नरेन्द्रका धेरै कथा पत्रपत्रिकामा छापिसकेका छन्, यसैले उनलाई सफल लेखक मान्नुपर्छ भन्ने उनका साथीभाइहरूको भनाइ छ। म पनि यो कुरो मान्छु। हामी स्कुलमा सँगै पढ्दादेखि नै उनी साहित्य गोष्ठी र वादविवाद प्रतियोगितामा पुरस्कार पाइरहन्थे। साथीहरूको बीचमा भविष्यको जीवनको लक्ष्यबारे कुरा चल्दा कोही डाक्टर हुन्छु भन्थे त कोही इन्जिनियर, अनि कोही मन्त्री हुन्छु भन्थे त कोही शिक्षक। तर नरेन्द्र भन्थे, म त लेखक हुन्छु। लेखक बनेर पनि जीविका चल्छ र? साथीहरू सोध्थे। जवाफमा नरेन्द्र रहस्यमय ढङ्गले हाँस्थे मात्र। कलेजमा पनि हामी सँगै पढ्यौँ, तर आइए पास गरेपछि उनले पढ्न छाडे। त्यसपछि हाम्रो देखभेट भएन। पत्रपत्रिकामा छापिएका उनका कथाहरू बेला बेलामा पढ्न पाउँथे र यसैबाट उनी पक्कै लेखक बनेर जीविका चलाइरहेका छन् भन्ने सोच्थेँ। लेखक बन्ने उनको सपना पूरा भएको ठान्थेँ। कथा कहानी लेखेर पनि जीविका चलाउन सकिने रहेछ भन्ने सोच्दा बडो रमाइलो लाग्थ्यो। नरेन्द्रप्रति ईर्ष्या लागेर आउँथ्यो, किनभने म डाक्टर हुने सपना देखेको मान्छे आज व्यापारी बनेको छु। व्यापारी बन्नु पनि एउटा अभिशाप नै हो। भएभरको दोष र आरोप सहेर बस्नुपर्ने अनि त्यतिले मात्रै नपुगेर अवैज्ञानिक करको बोझ झेल्नुपर्ने। तर साथी नरेन्द्र आफूले आँटेको काम पूरा गरेर देखाइरहेछ, लेखक बनेर। कस्तो स्वतन्त्र पेसा। कहिलेकाहीँ साथीहरूबाट उडेर आएको खबर सुन्थेँ, नरेन्द्रले त खुबै पैसा कमाएको छ अरे, गजबको बिल्डिङ बनाएको छ अरे। कलमजीवीले पैसा कमाएर बिल्डिङ बनाउने कुरामा विश्वास लाग्दैनथ्यो, तर ईर्ष्या पनि लाग्थ्यो। डाक्टर बन्न नसके पनि लेखक नै बनेको भए पनि एउटा टुङ्गो त लाग्थ्यो मेरो, तर बन्न पुगेँ व्यापारी। अनि अहिले कर कार्यालयको 35 दिने म्यादले मलाई सिताङ्गै पार्न थालेको छ। यसपटक त मुद्दा नगरी भएन भन्ने सोचेँ। साथीहरूले पनि यति धेरै कर नलगाउनु पर्ने हो, मुद्दा लड जित्छौ भने। तर केही साथीहरू मुद्दा लड्ने पक्षमा थिएनन्। उनीहरू भन्थे, केस लड्यौ भने तिर्नुपर्ने करभन्दा बढी खर्च हुन्छ, एउटा निवेदन लेखेको नै 500 लिन्छ। एउटा निवेदन लेखेको 500? मलाई अचम्म लाग्यो। 500 त मामुली हो, राम्ररी लेखाउने हो भने 1000 घटी कहाँ मान्छन् र? एउटा लेखनदासले पनि सामान्य निवेदन लेखेको 20-25 उठाउँछन् भने वकिलहरूले त नलिने कुरै भएन। एउटा कथा लेखेको कति पाइन्छ होला? थाहा पाउन मन लाग्यो मलाई। साथीहरू भन्थे, एउटा कथा छापियो भने 50-60 रुपैयाँ पाइन्छ, तर त्यसमा नाम पनि हुन्छ। उनीहरूको कुरा सुन्दा नरेन्द्रको सम्झना हुन्थ्यो, कति कमाउँछ होला उसले? नाम कमाएर मात्रै कति दिन बाँच्न सकिन्छ र? बुढी मरी भन्ने पीरले होइन, काल पल्केला भन्ने पीरले भने झैँ मैले उचित रूपले कर निर्धारण होस् भन्ने उद्देश्यले मुद्दा दिने विचार गरेँ अनि पश्चिमाञ्चल क्षेत्रीय अदालतमा पुनरावेदन गर्न पोखरामा पुगेँ। पहिलोपल्ट पोखरा जाँदै थिएँ। अदालतमा जाने, वकिलसँग व्यवहार गर्ने र मुद्दा लड्ने काम यसअघि नगरेको हुनाले त्यहाँ पुगेर वकिल खोज्न मलाई केही झन्झट भयो। सोधपुछ गर्दै एकजना नामी वकिलको घरमा पुगेँ। त्यहाँ अरू 8-10 जना मानिस वकिलसँग भेट्ने पालो पर्खेर बसिरहेका थिए। म पनि उनीहरूकै पङ्क्तिमा बसेँ। एकछिनपछि मेरो पालो आयो। भित्र पसेँ। टेबुलमाथि थुप्रै कागजहरूले घेरिएर कुर्सीमा बसेको सुकिलो मानिस मलाई देख्ने बित्तिकै, ओहो विकास, कताबाट आज भन्दै हात मिलाउन उठे। म त अकमक्क परेँ। मलाई चिनेनौ? म नरेन्द्र, उनले भने। लाटोले केरा हेरे झैँ पक्क परेर मैले मेरो सहपाठी लेखक नरेन्द्रलाई हेरेँ। मेरो मस्तिष्कमा कोरिएको आदर्श लेखक कलाकार नरेन्द्रको तस्बिर नाच्न थाल्यो। नरेन्द्र, कथाकार, कलमजीवी, लेखक। टेबुलमाथिको परिचय पाटीले मलाई जिस्क्याउँदै थियो। नरेन्द्र प्रसाद शर्मा, अधिवक्ता,